नमस्ते। ल, आज म यहाँहरू सबैलाई मेरै आँगन, मेरै समुदायमा स्वागत गर्दैछु। म एउटा पाको नेवाः पुर्खाको हैसियतले आज हाम्रो हजारौं वर्ष पुरानो परम्पराको कथा सुनाउँदैछु है। आज हामी हाम्रो त्यही ऐतिहासिक र ज्यादै रोमाञ्चक सिन्दूर जात्राको कुरा गर्दैछौँ, जुन मध्यपुर थिमीको मुटुमै हुन्छ। आउनुहोस्, यसमा सँगै डुबौँ। अरे बापरे, यो भनाइले नै सबै कुरा छर्लङ्ग पार्छ नि। नयाँ वर्षको सुरुवात अर्थात् वैशाखको दोस्रो दिन त हाम्रो यो सिँगै सहर सुन्तला रङको धुलोले खाइसकेको हुन्छ। यो कुनै साधारण रमाइलो मात्र होइन है, यो त देख्नेहरूको होसै उडाउने एउटा गजबको दृश्य हो। हामी त यो कोलाहल र उल्लासको पर्खाइमा वर्षभरि नै बाटो हेरेर बसेका हुन्छौँ नि। अब यो सबै कसरी सुरु भयो होला त? सुन्दा त झनै अचम्म लाग्छ। यसमा हजारौं वर्ष अघिका हाम्रा प्राचीन राजवंशहरूको गुन्जन जोडिएको छ। यो त्यही लिच्छवी र मल्लकालदेखिको कुरा हो। हाम्रो बोडे बस्तीलाई नि उहिले नीलबाराही जंगलका दुष्ट आत्माहरूले सताएर हैरान पारेका थिए रे। अनि एकजना तान्त्रिक विद्वानले गाउँको चारैतिर अदृश्य पर्खाल बनाएर चारवटै नाका बन्द गरिदिएछन्। त्यहीँ एउटा दुष्ट आत्मा फस्यो। अनि हाम्रा पुर्खाहरूले के गरे थाहा छ? त्यो आत्माको जिब्रो छेडिदिएर पुरै गाउँ घुमाए। उसले फेरि कहिल्यै दुःख नदिने कसम खाएपछि मात्र छाडिएको थियो। त्यसैको प्रभावले होला आजसम्म पनि बोडेमा खडेरी, भोकमरी र भूकम्प जस्ता विपत्ति आउँदैनन् भन्ने हाम्रो ज्यादै गहिरो जनविश्वास छ।
अब कुरा गरौँ जात्राको मुख्य आकर्षण अर्थात् खटहरूको। हाम्रा देवताहरूलाई हामी आफ्नै काँधमा बोकेर हिँड्छौँ।
32 सुन्दा त एउटा संख्या जस्तो मात्र लाग्छ, तर हाम्रा टोल टोलबाट आराध्य देवदेवीहरूलाई राखेर 32वटा विशाल खटहरू निस्किन्छन्। यसले जात्रा कति विशाल छ र हाम्रो समुदाय कति एकढिक्का छ भन्ने देखाउँछ। साँच्चै भन्ने हो भने यो हामी सबैको ठूलो गौरव हो। हेर्नुहोस् है, 23वटा खट त थिमीबाटै आउँछन्। बाँकी नौवटा चाहिँ वरिपरिका नगदेश, बोडे र टिग्नीबाट। हाम्रा गाउँका तन्नेरी र बलिया पुरुषहरूले ती गहुरङ्गा काठका खटहरू काँधमा हालेर पवित्र बालकुमारी मन्दिरको प्राङ्गणमा ल्याइ पुर्याउँदाको रौनक, आहा! सबै गाउँलेहरू एकै ठाउँमा भेला हुँदाको त्यो दृश्य त साँच्चै नै रोमाञ्चक हुन्छ।
अनि त्यहाँबाट सुरु हुन्छ खास जात्रा। सुन्तला रङको सिन्दूरको त्यो पागलपन, वसन्त ऋतुको रोमाञ्चक चरमोत्कर्ष।
यहाँ पुगेपछि त माहौलले अर्कै रूप लिन्छ। माथि हेर्‍यो, आकाश पुरै सुन्तला रङको सुक्खा सिन्दूरले ढाकिएको हुन्छ। अनि त्यो परम्परागत धिमे बाजाको चर्को घन्काइ, काया र भुस्या जस्ता झ्याम्टाहरूको ताल त यस्तो छिटो हुन्छ नि, मान्छेलाई जुरुक्कै उछाल्छ। घरको छत र बारदलीबाट स्थानीयहरूले सिन्दूर र फूलको वर्षा गर्छन्। सडकमा खुट्टा राख्ने ठाउँ हुँदैन। हजारौं मानिसहरू नाच्छन्, धकेलाधकेल गर्छन् र उत्सव मनाउँछन्। यो सुन्दा जति कोलाहलपूर्ण लाग्छ नि, भोग्दा त्यति नै आनन्ददायी हुन्छ।
तर पर्खनुहोस् है, बिहानको समयमा जात्राको सबैभन्दा उत्कर्षको क्षण त त्यतिखेर आउँछ, जब नगदेश गाउँबाट अत्यन्तै प्रतीक्षा गरिएको गणेशको खट आइपुग्छ। ओहो, त्यो बेला मानिसहरूको ऊर्जा र उत्साहको त कुनै सीमै नै हुँदैन।
त्यहाँ एकदमै ठूलो घम्साघम्सी नै पर्छ। एकातिर जसरी पनि अगाडि तलेजु मन्दिरतिर जान खोज्ने गणेश खट अनि अर्कोतिर बाटो छेक्न खोज्ने अरू खटहरू। भयानक तानतान र धकेलाधकेल हुन्छ त्यहाँ। यो दृश्य हेर्दा कुनै ठूलो युद्धभन्दा कम लाग्दैन। तर खासमा यो त हाम्रो माया, भक्ति र परम्पराको एकदमै सुन्दर खेल हो। अब यो हल्लाखल्ला र उल्लासबाट अलिकति पर छिमेकी गाउँ बोडेको कुरा गरौँ। समुदायको रक्षाको लागि गरिने एउटा अत्यन्तै पवित्र र गम्भीर अनुष्ठान, जिब्रो छेद्ने जात्रा। बोडेको स्थानीय श्रेष्ठ परिवारलाई मात्र यो पवित्र जिब्रो छेड्ने अनुष्ठानमा स्वयंसेवक बन्ने प्राचीन परम्परागत अधिकार छ है। यो केवल एउटा देखावटी जात्रा होइन, पुरै गाउँलाई विपत्तिबाट जोगाउन एकजना व्यक्तिले आफ्नो काँधमा लिने अकल्पनीय त्याग र बलिदान हो। यो जति ठूलो सम्मान हो नि, त्यति नै ठूलो बोझ पनि हो। यसको प्रक्रिया सुन्नुभयो भने त तपाईँको आङ नै सिरिङ्ग हुन्छ। पहिलो कुरा त जात्राको 3 दिन अघिदेखि अन्नपानी केही नखाई पूर्ण रूपमा व्रत बस्नुपर्छ। अनि त्यो 1 फिट लामो सुइरो नि, त्यसलाई 1 महिनासम्म तेलमा डुबाएर राखिएको हुन्छ। सबैभन्दा डरलाग्दो कुरा त के भने जिब्रो छेड्दा एक थोपा पनि रगत बग्नु हुँदैन। रगतको एक थोपा मात्र खस्यो भने पनि गाउँमा ठूलो अनिष्ट हुन्छ भन्ने हाम्रो ज्यादै गहिरो मान्यता छ। र अन्त्यमा ती स्वयंसेवकले सिँगै समुदायलाई ठूलो भोज खुवाउनुपर्छ। कल्पना गर्नुहोस् त, यो कति पीडादायी र कति ठूलो त्याग हो।
खासमा भन्ने हो भने यही नै हो नेवाः आत्मा र हाम्रो भावना, परम्परा र बलिदानले कसिलो गरी बाँधिएको हाम्रो समाज।
आनन्दको रङमा कोरिएको दुष्टमाथिको विजय। हो, ठ्याक्कै यही हो। एकातिर 32वटा खटहरूको त्यो कोलाहलपूर्ण उल्लास अनि अर्कोतिर जिब्रो छेड्ने जात्राको त्यो शान्त तर मुटु काँप्ने बलिदान। यी दुवै कुराले हामी नेवारहरूको कहिल्यै नहार्ने भावनालाई देखाउँछन्। यसले देखाउँछ कि कसरी हामीले हाम्रा डर र विपत्तिहरूलाई उत्सवमा परिणत गर्न सिकेका छौँ।
अन्त्यमा एउटा कुरा सोचौँ त, यति हतार हतार दौडिरहेको यो आधुनिक संसारले पुरै समुदायलाई एक ढिक्का बनाउने यस्ता गहिरा अनुष्ठानहरू बिर्सिँदै जाँदा खासमा के गुमाउँदैछ त? हाम्रो जरो नै यिनै परम्परा हुन्। ल, आजको यस व्याख्यात्मक सामग्रीलाई म यहीँ बिट मार्छु। आशा छ यहाँहरूले हाम्रो यो सिन्दूर जात्रा र नेवाः परम्पराको गहिराईलाई अलिकति भए पनि नजिकबाट महसुस गर्नुभयो होला। बाँकी अर्को पटक। नमस्कार।